ठिक छ।
मामा
ए कति तिमीहरू म सँगै बसेर एकचोटि त्यही माइजूको कहाँ बसेर खा भन्यो तिमीले भन्नु त मैले चाहिँ।
म हजुर किन नखाएको त? खाइसेन?
त्यो
आइसेन, सँगै बसेर खानु आइसेन।
होइन, खाऊ खाऊ।
भोक लागिसक्यो हजुर, ढिला भयो।
भोक लागेन मलाई त, बिहान खाएको बेसरी।
के खाइस् बेसरी? के खाइस्?
दुईटा पाउरोटी, दुईटा अन्डा।
अन्डा।
दुईटा खै के हो, आलु उमा हालेको आलु।
हाँस हो कि?
अँ, खै के हो, उसैलाई सोध, मलाई थाहा छैन। अनि अब ऊ भटमास के के हो के के हो, त्यत्रो बेला खाएको मलाई चाँडै नै उ गर्छु।
बहिनीलाई बाबु। बहिनी नि बल खेल्ने ल ल जाऊ त। सक्यौ? ए, ठुलो बल पनि देख्नु त।
म आएदेखिको साग खाएको।
साग त अस्ति हामी धेरै गाईहरूलाई दिएको त।
है, ज्वाइँ छ मलाई। एक दिन भन्दा देखाएको बिचरा।
गाईलाई दिएको।
मैले एक दिन खाइसकेँ भइहाल्यो नि। फर्सीको मुन्टा आस लागेको छ।
अब फर्सी मुन्टा फल्छ। एक छाक हामीले खाइयो अब
अलिकति टाइम लाग्छ नि।
साग त निख्रे।
साग त अब सिद्धियो।
चम्सुरो छ।
साग त अति नै त हुन्छ।
अब लास्ट लास्ट
आजको ब्लगको टाइटल के हुन्छ दाइ?
ल खा।
आजको ब्लगको के के भन्छ?
टाइटल सोध्नु।
म खानाकै मान्छे गर्न रहेछु नि, भर्खर आधा घन्टा पनि भएको छैन नि।
यतिको जान्छ भाइ, ल्याइदिन्छ नि म।
जानु।
सबै थोक नै ल्याइदिन्छ।
साग हाल्नु पर्दैन साग हाल्नु।
तिमी चाहिँ भेट्न आएको अहिले 2-3 वर्ष 3 वर्षै भइसक्यो नि है।
2 वर्ष चाहिँ भयो।
2 वर्ष बुवा बितेकै भइसक्यो अस्ति।
ओ बुवा हजुर के उता जाने बेलामा भेट भएको थियो कि?
3 वर्ष हुन्छ अब बुवा बितेकै।
हजुर।
यो भएर भदौमा त 3 अँ।
2 वर्ष कम्प्लिट भयो है।
यतातिर नि यसो खिच्दैन।
ए, 2 वर्ष।
खिच्दैन क्या भाइ।
को यो? What is your name? Oh yeah. Sorry, sorry. No, dinner put dinner put. No, sorry, it's alright. It's alright, it's alright. That's alright. Cheers, thank you. गयो।
ज्याक लखी।
अन्त तालु आउँछ के?
अनि माथि यसो गर्छ नि।
मलाई पनि देख्नु पेटमा तालु तालुले दिँदैन।
हामी एउटा खिच्दा त म हजुर, त्यस्तै परेको कि पर्ने हो, कति अवस्था आयो। खाने भन्दा होइन, यति साल, यति कति, यति महिना, यति बजे भनेर
इङ्ग्लिसमा इङ्ग्लिसमा भनिदिनु पर्थ्यो नि त।
हाम्रो नि बरु ऋतुहरूलाई आफ्नो थाहा छैन, कान्छीलाई जस्तो थाहा छैन। हाम्रो आमालाई पनि थाहा हुँदैन फेरि धेरै भएर।
थाहा हुँदैन थियो बिचरा। त्यो बर्लाङको सबभन्दा मन परेको यिनीहरूको आमा मलाई कि साथी मेरो जेठानी पनि साथी पनि।
Best friend.
कान्छीले जिस्के
बेसी हो, त्यहाँको मान्छे बिहा गरेको।
मेरो त अनि शिवको मम्मी
हजुर, त्यहाँ गोरो हुँदैछ नि है?
बेसी नै हो क्या, हाम्रो पहिला त्यहाँ माछा यसो यसो थियो क्या,
आफ्नै कान्छी फुपू हो। मेरो कान्छी फुपू शिवको र
दिपेन्द्रको पनि त्यही पऱ्यो।
दिपेन्द्रको चाहिँ जेठी फुपूको छोरी मेरो आमा।
एउटै नजिक नजिकै हो।
हजुर।
दिपेन्द्रको आमा चाहिँ मेरो जेठी फुपूको छोरी।
अरू त अघि बम्बेको पनि के पऱ्यो?
मेरो सानी आमा, सानी फुपू मेरो। मेरो साथै आफ्नै सानी फुपू।
बम्बेको आमा त फुपू नै हो।
आफ्नै फुपू हजुर।
आफ्नै साकै फुपू।
बम्बेको आमा
पहिला म जहिले पनि सानोमा एकदम कन्फ्युज हुन्थेँ, तल माथिको मुवा र तल उचितको हजुरआमा है।
एउटै है।
अनि तल माथि गर्थेँ म त एउटीमा
डबल पार्ट रहेछ।
हुन्छ जस्तो लाग्थ्यो, उस्तै के
डबल पार्ट रहेछ।
बुवाको आमा चाहिँ अलिकति फरक, गोरो त उस्तै सेम हो तर अलिकति दिदीको छोरी हो।
उति दिदी छोरी हो।
मेरो फुपूको छोरी।
रङ चाहिँ असाध्यै राम्रो क्या है।
असाध्यै उस्तै सेम हो।
कसको?
मेरो
विकेन्डमा, एभ्री विकेन्डमा टप टप सिङ्गरहरू आएर कन्सर्टहरू हुन्छ यहाँ। अब यो इभिनिङमा हुन्छ।
लास्ट विक आएको थिएँ यहाँ कम्पनीले टिकट दिएर लास्ट विक।
त्यो त अलिकति स्ट्राटेजिक ठाउँ थियो होला त्यो वर्ल्ड वारको बेलामा पनि, किनभने युरोपसँग जोडेको भयो नि त होइन?
एकदमै नजिक भयो नि।
नजिक भयो होइन।
त्यहाँभित्र रमाइलो मेला पनि हो हजुर होइन, पुरै रमाइलो मेला लाग्ने त्यो अब झिलिमिली हाम्रो रत्न पार्क जस्तो पनि। अनि उनीहरू कन्सर्ट गर्ने ठाउँहरू। अनि यहाँ अब मान्छे फेरि बिचमै ठ्याक्कै अगाडि समुद्र भयो, सबै यो यहाँको मान्छे लन्डनतिरबाट सबै समुद्र आउने ठाउँहरू।
विकेन्डमा चाहिँ कन्सर्टहरू, लाइभ कन्सर्टहरू भइरहेछ
त्यहाँभित्र।
विकेन्ड विकेन्डमा भइरहेछ।
क्यान्टरबरी टेल भनेर पढाएको थिएँ कि मैले।
क्यान्टरबरी भनेको हिस्टोरिक सिटी हो गाई।
ठ्याक्कै बिर्सिसकेँ मैले। त्यो मैले पढेको थिएँ अनि ठ्याक्कै के
यस्तो ब्युटिफुल सी साइड छ यहाँ होइन।
ठिक छ होइन,
डिपोर्ट पनि गरिदिइहाल्ने, प्रायःलाई कोहीलाई ल होटलमा जा भने, अनि प्रायःलाई चाहिँ तेरो आफन्त छ भने ल जा भनेर पठाइदिने, त्यस्तो गर्नु थालेको छ अहिले। किनभने धान्न गाह्रो भयो, होटलमा पठाए पनि सरकारकै पैसा गयो।
ट्याक्स पेयरको मनी आइरहेको त्यही त नि।
बरु तेरो आफन्त छ ल जा।
एटलिस्ट यहाँसम्म आइसकेपछि के अरे युकेको लाइनसम्म छोइसकेपछि चाहिँ उनीहरूलाई फिर्ता पठाउँदैन?
किनभने हजुरको यहाँ त अब सबै सिस्टमेटिक भयो, ह्युमन राइट्सको कुरा आयो नि त।
रेफ्युजीलाई त्यतिकै पठाउनु
ह्युमन राइट्सको कुरा कारणले गर्दाखेरि हजुरको सबै चिज चेक भएर यता गरेर उता गरेर।
कहाँ लन्डनमा भेट हुनु लेखाएको रहेछ तिम्रो मेरो है।
त्यही भनेर अहिले
नेपालमा खोजेर कहाँ भेट हुने?
त्यही भएर।
इटर यहाँ गएर खोजे मैले, के भेट हुने?
ल तिमी बस्दै गर त, म फोन खिच्छु। गान अब कुनै त्यो ब्यान्डहरू जस्तो आउने अथवा त्यो कुनै त्यो हुन्छ नि हजुरको त्यो पुरै।
यो भनेको चाहिँ हाम्रो उहाँ अब जस्तो महोत्सव गर्ने बेला मार्च पास गर्छ नि, अनेक अनेक आफ्नो के के लिएर आउँछ नि सबै, अब कोही ताइक्वान्डोको त्यस्तै त्यस्तै हो के हो चाहिँ।
त्यो एकदमै अब ब्यान्डहरू ल्याएर डान्सहरू यताउता।
रमाइलो हुन्छ यो।
हो, त्यस्तो Acrobat, dance, singing.
एक्रोब्याटहरू होला के होला।
Dover beach.
Dover beach.
Beach भन्छ यसलाई, डोभर बिच।
यो होइन, यो मान्छे होला। यो चाहिँ अहिले मैले भनेको थिएँ, यसो नि हेर्दाखेरि कति सानो छ है।
लाग्ने।
बस्न चाहिँ मन नलाग्ने।
बस्न चाहिँ मन नलाग्ने।
कहिले छोडेर निस्किनु जस्तो लाग्ने होइन।
हाम्रो विजयलाई चाहिँ नि माया चाहिँ खुब देशको खुब लाग्ने, बस्न चाहिँ मन नलाग्ने।
यो ट्विन, यो चाहिँ अब यो इथेपल सुरमेर भनेको चाहिँ यो फोक्सटन भन्ने सिटी। आउनु पऱ्यो, नेपाली झन्डा सन्डा सब आउनु पऱ्यो।
ल नेपाल लन्डनमा पनि नेपाली झन्डा चट्ने बाटोमा देखियो होइन त।
के भिडियो लिस्यो त, के फोटो खिच्नु लाग्यो?
अनि के छ दाइ, देशको माया कति लाग्दो रहेछ हामीलाई?
देशको चाहिँ माया लाग्ने हो। बस्नु मन नलाग्ने हो।
अनि यस्तै छ भने
बाटा झन्डा दिँदा पनि त्यस्तो माया लाग्यो देशको है।
होइन, यस्तो छ होइन, हाम्रो ठाउँमा पनि यस्तै छ भने होइन, कसैले नेपाली होइन, यस्तै सुविधा
हामी माया गरिहाल्थ्यौँ नि होइन। यस्तै बाटो भए त हामी माया गरिहाल्थ्यौँ। त्यो बाटो यस्तो नभएर पनि माया छ।
कता जङ्गलबाट कता के टिपेर आयो, औँसी टिपेर आयो।
ल, ल।
के के बोलिन्छ।
ल, ल।
के के बोलिन्छ।
खाँसीको मासु।
हो, नत्र खसी खाएर रेकर्ड राख्ने त जसै
पहिला पहिला
नेपाली एउटै
ഞാൻ മറ്റേ ഇതിനകത്താണ് വിളിക്കുന്നത്.
के अरे रोपेर।
राजकुमार दाइको के अरे भाउजू पनि आफन्त पर्छ होला।
अँ।
खसी मासु लानु पऱ्यो 5-7 किलो, थोपै छैन, काम त रहेछ नि त।
यसो 1-2 किलो 1-2 किलो पनि पाइँदैन, टाढाबाट आएको।
यो फ्रोजनमा बोनलेस चाहिँ छ।
है दिपक र रूपक त्यो बोली त मलाई त्यो रूपक पनि एकदमै सेन्सिटिभ पाराले चट्ट लाएर हुन्छ नि, कति भला आदमी
ए खसीको टाउको पनि पाउँदो रहेछ। लेसन पनि दिइरहेको छ हामीले, फी दिन पऱ्यो उल्टै, हजुरलाई फी दिन परेमा उल्टै त्यत्रो लेसन दिइरहेको छ फाइनेन्सियल इन्भेस्टमेन्टको।
कहाँ अब त्यही त नि, ज्वाइँ मान्छेलाई नखाने मान्छेलाई ज्वाइँ मान्छेलाई पैसा तिराउँदाखेरि चाहिँ पापै लाग्छ जस्तो लाग्छ।
हस् ल जाउँ ल।
ल लाग्यो हजुर, नमस्कारम। दिदी लाग्यो, नमस्कार।
नेपाली रेस्टुरेन्ट छ एउटा यहाँ मोमोसोमो
त्यो त फरक भयो। बस्नुको लागि त हजुरलाई त कति चाहियो ठिक आफ्नो परिवारलाई जस्तो नि
कति टाइम लाग्छ अब पाक्नले?
अब 10-15 मिनट।
अब
15 मिनट।
भनेर यहाँ बनाउनु चलाउनु हुँदैन।
उहिलेको लाइफ यस्तै हो।
भेरी गाह्रो।
दाइहरू मेरो त कहिले कहिले कति दिन भेट हुँदैन।
बुढाबुढी भेट हुँदैन भनेको। त्यसपछि बिहान
म कामबाट आएर सुत्दा।
ल।
चियर्स। ल, चियर्स।
हजुर, ए मामाले चिकन हो भने चिकन ल्याइदियो।
सोध रहेछ।
के बाहिर बाहिर हिँड्नु मन छ?
सोध रहेछ त्यस।
लोकल ठहर राख्दैछ है।
कति कति बजे हिँड्नु मन छ त्यो अनुसारको भर्खर आएको छ के अहिले आज के
स्मोक त हो, तर पर्सेन्टेज बढी छ नि, 40%।
40% त हुस्कीमा जुन पनि
40 त एटलिस्ट।
टेलिस्करमा हुन्छ 45।
सिङ्गल मल्ट भनेर भइहाल्यो होइन।
त्यो वक भन्छ नि, के हो त्यो, डबल वक के हो, त्यस्तै के हो त्यो?
भिडियो भइरहेको।
के अरे, अचुतसँग चाहिँ नि पुरै चाहिँ नि फर्स्ट टाइम हो ल रक्सी खाएको, ए सेकेन्ड टाइम हो के अरे, पहिलो टाइम चाहिँ बिर्सियो कि।
माइलो भएर दसैँमा भेट भएको थियो दाइ, हामी एकचोटि दाइ बसेर।
हजुरसँग त्यही पूजामा चाहिँ भेट भएको थियो, तर खाइपिई चाहिँ भएन।
भएन हजुर।
है, के भयो हाम्रो?
भएन होला हजुर।
भएन।
माटामा जन्मिया मान्छे कहाँबाट कहाँबाट लन्डनमा भेट्नु लेखेर चाहिँ।
पहिला त सँगै बसिन्थ्यो, सँगै दाइ र म सँगै बस्थ्यौँ, सँगै म एक वर्ष।
हजुर, क्लासमेट हो र होइन?
मभन्दा एक ब्याच जुनियर हो, तर घरको साथी हामी नर्सिया पुग्दै हिँड्थ्यौँ है हामी।
लालीपति।
माघमा ऊ वर्ष तिमी पुषा।
म पुष्प।
अनि एक वर्ष
बाह्र दिनमा हामी सँगै सुत्थ्यौँ, त्यो के अरे पढ्ने सँगसँगै पढ्ने भनेर भन्थ्यौँ, अनि त्यहाँ सँगै सुत्थ्यौँ।
हजुरको एक वर्ष, 2 वर्ष, 3 वर्षसम्म त त्यो हजुरको त्यो विश्वको भान्जाहरू मभन्दा 3 वर्ष, 4 वर्ष जुनियर पनि साथी जस्तै हुन्थ्यो कि घरमा। त्यस्तो त्यो एक वर्ष मात्रै होइन, साथी नै हुन्थ्यो। काका भतिज नाताले भए पनि साथी जस्तै हुने।
मामासँग भेट हुन्थ्यो एकैछिन, बाबु नि आयो।
चौथोमा के के अरे, के भनेको छ?
मान्छे देखिरहेको भने लास्टमा भेट हुँदा।
सानो सानो सुनिसक्यो क्या?
Who is Nandi?
ए हामी त यहीँ कान्छीमालाई भेट्न। ए होइन, कान्छीमा ऊ अनिता नानी, कान्छीमा यी दाई, ज्वाइँ साहब, यता फेरि ज्वाइँ साहब, ए नानी।
दर्शन गर।
सान ज्वाइँ।
ए यहाँ ज्वाइँ साहबले मासु।
अनि उसले खै, तिम्रो छोरी खै?
कसले भने?
कहाँ मैले हो, अमृताले हो।
के भन्यो अरे?
सानी उनीहरूलाई के चिटोलाई नानीलाई।
कान्छी, ओ कान्छी, के छ हालखबर?
ए सब ठिक।
केही सुने छैन।
अलिक
एकदम। त्यो प्लेटमा हालेर खानु सुरु गरे हुन्छ नि, यो लोटन पार्न आइहाल्यो।
हजुरले नहालिकन यहाँ कसैको हात
त्यही भने।
हँ?
हजुरले हालेर टक्क दिस्यो भने हामी गरम गरम।
विजय, विजय र बाबु म आएको। नानी आइन, नानीलाई आज छुट्टी। ए अब ऊ अलिक के अरे बेला बेला न्यु खोजी खुसी भयो भने कस्तो मजाको थिएँ, अनि त्यही भएर ए अनेक
अलि एकछिन धेरै बेर मैले अलिक खासै खाना।
होइन, यो सेकेन्ड लट।
ल, हाम्रो बार्बिक्यू पुरै रेडी भइसक्यो। अब यहाँ चप्पो लाएर निकलले खान मिल्छ यो अन्डा हाले छैन।
होइन।
बसिरहेको छु, फोटो लिनु पऱ्यो।
सेकेन्ड लट खतरा हुन्छ।
होइन यो।
खाऊ छोरी, चिकन पनि अन्डा हाले छैन नि त।
निको लास्टमा छ।
अँ, माइल्ड आस्मा हो, जस्तै चाइल्ड आस्मा हो, चाइल्ड पछि
ए छैन, त्यस्तो भएन, तिनपल्ट भयो त्यहाँनिर लगेको होइन। त्यो पक्रिन्छ क्या अनि भाइरल हो यताउता के हुँदैन भन्छ।
यो पहिलोचोटिको अलिकति
रेगुलर।
त्यहाँ छैन, घरमा छैन। अनि त्यो कहिले काहीँ चाहिँ एकदम त्यो ब्रिदिङ प्रब्लम हुन्छ क्या, त्यो चिसोले भन्छ खै अब त्यो।
चिसोले हो, तर अब पछि मोर लाइकली अब अहिले
तिनीहरू चाहिँ भन्छ कि अहिले केही छैन, पछि डेभलप भयो मात्र हो, तर त्यो घरमा त्यस्तो छैन, त्यो त्यहाँ मात्र हुन्छ क्या त्यो।
आगो अझै राम्रोसँग भएन है।
एक्सर्साइज
मैले तिनपल्ट गएँ, त्यही भएर मलाई एउटा टेक्स्ट पठाएको छ कन्सल्टेसनको लागि।
खानेमा त आइसक्यो, काम गर्नु पऱ्यो।
खै?
जोइ साहबको।
सिक्ने क्यामै भएन।
खाएर हिँड्ने कि दुःख गरेर काम गर्ने?
कालै मिलेन दाइ। अनि अब फेरि बुढेसकालमा अब कहाँ
होइन, तर त्यतातिर मन भएर चाहिँ जस्तो जे जे भयो नि खानु मिल्छ त खाइहाल्छ, अब इन्ट्रेस्ट पनि भएन।
भिडियो सकेसम्म हजुरलाई एउटा इन्ट्रेस्टिङ कथा सुनाउँछु। भिडियोमा फेरि आउनु भएन नि।
हजुर।